मलाई त रुनै मन लाग्यो उहाँहरूको पार्टमा चाहिँ।
राम्रो गरेको थियो, राम्रो गरेको थियो।
यो मेरो टाइपको फिल्म हो, त्यसकारण मलाई साह्रै मन पर्यो।
पर्सनली 2% पनि आएको छैन।
कति?
2% पनि आएको छैन।
हाम्रो फिल्म पनि फिल्म हो, यो पनि फिल्म हो, होइन?
रेड बडी छ।
लिएर आयो, पैसा दिँदैन, पैसा दिन चाहिन्छ।
मलाई त एक्साइटेड
भन्नु पर्यो, तर अब धेरै आधा घन्टा होइन, मैले पनि लेखेँ, म 1 लाख, I'm giving 1 lakh 11,000 rupees, no doubt, but it's not your
How much I'm giving? Per month. Till the stadium is made.
Salary. तर हामी खालि हाई गर्न
टिकाबाडी सर
ल, thank you.
Thank you दाइ।
दाइ यता हेर्नु दाइ, सिधा अगाडि।
रिल सक्यो होला अब त।
यो कस्तो रह्यो त केमिस्ट्री अब?
सबैले मन पराउनु भएको छ, जो राम्रो रेस्पोन्स छ सबैको।
सबैले मन पराइदिनु भयो होइन, अनि खुसी छु म र सबैले बेस्ट विसेस दिनुभएको छ।
आफ्नो काम चाहिँ कति पर्सेन्ट स्क्रिनमा आएको जस्तो लाग्यो तपाईँलाई सुशीलजीलाई?
पर्सनली 2% पनि आएको छैन।
कति?
2% पनि आएको छैन, किनभने अझै धेरै मिहिनेत गर्नु छ होइन। यो जस्ट सिकिरहेको छु, लर्निङ प्रोसेसमा छु। अब आउँदो समयमा म अझै राम्रो काम गर्नेछु भनेर।
प्रशान्त सरले त प्रिमियरमै फिल्म हेर्न पाउनु भएन होइन, बाहिरको बसाइको चाहिँ कस्तो रह्यो तपाईँको?
एकदमै पर्खाइ गाह्रो पनि भयो होइन। सबैजना अरू साथीहरू पनि थियो, त्यो कुरा गरेर बस्यौँ, रमाइलो भयो। जुन भित्रबाट जुन आउँदाखेरि जुन किसिमको उहाँको रेस्पोन्स र खुसी भएर निस्किनु भयो, त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सो भोलिदेखि सम्पूर्ण हलहरूमा लाग्दैछन्। अब दर्शकहरूलाई त्यही नै हो, आएर हेरिदिनु होला सिनेमा। भोलिदेखि लाग्दैछ रणवीर।
अब यो एक्सन प्याटर्नको फिल्म छ होइन?
हजुर।
योभन्दा अगाडि पनि तपाईँको एक्सन नै हेरेर आएको जस्तो, यो फिल्मले चाहिँ तपाईँलाई कतिको मानिरहेको छ तपाईँको करियर?
डेफिनेटली मानिरहेको छ होइन। जस्तो कि अब अगाडिको सिनेमा र यो सिनेमामा फरक छ। जसरी चाहिँ हाम्रो डिरेक्टर गोविन्द सिंह भण्डारीले जसरी काम गराउनु भएको छ हामी सबैलाई, हामीले काम गऱ्यौँ भन्दा पनि हामीलाई काम गराउनु भएको छ, त्यो चाहिँ नि एउटा एकदम राम्रो पक्ष हो यसमा चाहिँ नि। सो त्यही हिसाबमा सिनेमा राम्रो बनेको छ, रेस्पोन्स एकदमै राम्रो आइरहेछ। जतिजना पनि अहिले हेरेर निस्किनु भएको छ, सबैजना खुसी छन्। त्यही हो। Thank you so much.
Okay, सुशीलजीको चाहिँ एक्सपेक्टेसन के राख्नु भएको छ? भोलिबाट फिल्मै रिलिज हुँदैछ होइन, एक्सपेक्टेसनको के खालको राख्नु भएको छ?
त्यस्तो धेरै पनि राखेको छैन होइन, जस्ट आफूले अब सकेसम्म काम गरेको छु र अहिले जुन तरिकाले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ र भोलि जस राम्रै हुन्छ भन्ने भएको छु होइन। अनि भित्र राम्रो पोजिटिभ भाइब्स छ।
ओके।
तपाईँको फर्स्ट फिल्म प्रिमियरमा हेर्नुभयो, आफ्नो फिल्म हेर्दाको फिल सेयर गरिदिनुहोस् न।
एकदमै नर्भस हुँदो रहेछ। अब आफ्नो काम त आफूलाई अझै चित्त बुझ्दैन कति ठाउँहरूमा, तर मलाई लाग्छ दर्शकहरूले अझै अझै धेरै मौकाहरू दिनुहुन्छ, मन पराइदिनुहुन्छ जस्तो लागेको छ होइन। सिक्दैछु अब उहाँहरू दुवैजनासँग यस्तो खतरा एक्टर्सहरूसँग काम गर्ने मौका पाएको छु।
Okay, here we are team here.
First film, आफ्नै फर्स्ट फिल्म हेर्दाको एक्सपिरियन्स सेयर गरिदिनु।
मलाई त रुनै मन लाग्यो उहाँहरूको पार्टमा चाहिँ।
कुन चाहिँ पार्टले भन्नुभयो?
बुवा छोराको जुन पार्ट छ नि, एकदमै इमोसनल लाग्यो। म त आफै होट गरिरहेको थिएँ जब सुशील फाइट गरिरहेको थियो। सबै सिन्सहरू यस्तो राम्रो थियो ओभरअल। हजुर, ओभरअल राम्रो लाग्यो।
नै बस।
ओके,
सुन्दर बस।
अलिकति बिचमा आउनु पऱ्यो।
म बिचमा ल, बिचमा दुईटा छोरीहरू अलिकति मलाई बाटो, दुईटा छोरीहरू ल। यो मेरो टाइपको फिल्म हो, त्यसकारण मलाई साह्रै मन पर्यो।
तपाईँले गाली गर्नुहुन्छ नि अरूहरूलाई, मेरो टाइपको फिल्म बनाउने डाइरेक्टर आएन।
एकदम त्यही भएर त भन्दैछु नि, असाध्यै राम्रो लाग्यो मलाई।
अब यो फिल्म चाहिँ त निर्देशकीय हिसाबले पनि र दुईजना नायिकाहरू चाहिँ विशेष गरी नभए हुनुहुन्छ, उहाँहरूको काम र निर्देशकीय हिसाबले कस्तो पाउनुभयो?
होइन, फिल्मको प्लटै मैले के भनेको छु भने महाभारतमा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जब जब यो धरतीमा धर्मको नाश हुन्छ म नयाँ अवतारमा आउँछु धर्मको रक्षा गर्न। अब यहाँ अहिले कथा हाम्रो अर्जुनकै हो, अहिले रणवीर भनेको अहिलेको जमानाको अर्जुन भए भन्ने लागेको छ। अब यो चाहिँ मेरो टाइपको फिल्म हो, एकदम भरपूर्ण मनोरञ्जनात्मक चलचित्र, पैसा खर्च गरेको, बिग स्क्रिन बिग क्यानभास, एकदमै प्रपर्टी, फुल अफ प्रपर्टी, राम्रा दुईटा हिरोइनहरू, राम्रा कलाकारहरू। म त अब नयाँ कलाकार हो, उहाँहरू जस्तो ठुल्ठुलो कलाकारहरू होइन, सबै अब नयाँ कलाकारहरूले पनि राम्रो गरेका छन् एकदमै
राम्रो गरेको छ, राम्रो गरेको छ।
अनि ल आएको।
अब मलाई के लाग्ने, मैले आफूले गरेको कर्मको फल भोलिदेखि पाउँछु। तपाईँहरू सबजना आएर हेर्नु भएको छ, तपाईँहरूले हामी कलाकारहरूले कस्तो गरेका छौँ तपाईँहरूले लेखिदिनुपर्छ, अनि आदरणीय पब्लिकहरूले आएर हेरेर कमेन्ट गर्नुहुनेछ। तर जहाँसम्म मलाई लाग्छ हामी सबैले मेहनतपूर्वक सकेसम्म नेचुरल अभिनय नभइकन एउटा आफ्नै जिन्दगीमा भइरहेको कुरा गर्न खोजेका छौँ, त्यस्तो कार्य खोजेका छौँ। बाँकी तपाईँहरूको हातमा, आदरणीय सम्पूर्ण पब्लिकको हातमा। Thank you, thank you.
पुष्पाजी र सुवेक्षाजीलाई चाहिँ फर्स्ट फिल्म रिलिज भइसक्यो भन्नु फ्राइडेबाट छ।
हजुर।
अब यो फिल्म खेलिसके पछाडि र हेरिसके पछाडि चाहिँ यो फिल्म इन्डस्ट्री चाहिँ हाम्रो लागि हो कि हो रहेछ कि रहेनछ भन्ने लाग्यो तपाईँहरूलाई?
उत्सव दाइ, यो त सुरुवात हो है हजुर। अब भोलिदेखि दर्शकहरूले हेरेर मन पराइदिनु भयो भने अवश्य पनि फेरि हलमा त्यस्तै घुइँचो भयो भने मन पराइदिनु भयो भने, हाम्रो चलचित्र मन पराइदिनु भयो, सबैको काम मन पराइदिनु भयो भने चाहिँ अर्को फिल्म खेल्नको लागि अथवा अर्को एउटा राम्रो बाटो बन्छ जस्तो लाग्छ होइन, उत्साह हुन्छ। हजुर हजुर।
तपाईँको कामको चाहिँ कतिको प्रशंसा हुने अपेक्षा गरिराख्नु भएको छ?
अफकोर्स अब मिहिनेत गरेर काम गरेपछि त्यसको फल पाइन्छ भन्ने आशा त भइ नै हाल्छ, तर दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। फिङ्गर क्रस्ड, भोलिदेखि थाहा हुन्छ। अब अहिले त I just hope कि मनपर्छ होला उहाँहरूलाई हाम्रो काम।
हामीले आफ्नो तर्फबाट चाहिँ राम्रो दिने कोसिस गरेको हो। नयाँ छौँ, धेरै मिस्टेक पनि भएको छ होला, एउटा बच्चा सम्झेर माफ गरिदिनु होला। आउने दिनहरूमा चाहिँ धेरै राम्रो गर्दै जानेछौँ भन्न चाहन्छु।
एकअर्काको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
शुभेच्छा दिएको त
I think सुपुष्पाले पनि एकदम राम्रो काम गरेको छ होइन। जस मैले हजुरहरूलाई इन्टरभ्यूको पहिलो दिनदेखि भनिरहेको थिएँ होइन, सबैको उत्तिकै भूमिका छ। सो उसको कामले गर्दा पनि फिल्म राम्रो भएको छ र मैले गर्दा पनि केही हदसम्म फिल्म राम्रो भएको छ।
अब चाहिँ यस्तो गर्नु न, कृष्णजीलाई तपाईँहरूले ल्याउनुहोस् न है, प्रशान्त दाइ तपाईँहरू दाइ तपाईँहरू पनि यसो डाउन गरिदिनु ल,
क्यामेरा डाउन गर्नुपर्छ। ओके,
तपाईँ ठिकै पर्दैन बस्नु।
अलिकति।
ओके, कृष्ण ओलीजी, रणवीर फिल्म पुरै हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
बब्बाल एकदम, आँखै चिम्केन क्या, त्यस्तो मजाको लाग्यो, फुल इन्टरटेनमेन्ट छ, एकदम रमाइलो।
फर्स्ट टाइम होला होइन नेपालमा यति राम्रो फिल्म हेर्न पाएको, नेपाली यति राम्रो।
Thank you so much.
फिल्मको एकदमै सुन्दर पक्ष, राम्रो पक्ष के लाग्यो तपाईँलाई?
ए सबैजनाको राम्रो छ, दाइको, प्रशान्त दाइको स्टोरी एकदम राम्रो छ।
स्टोरी राम्रो छ, स्टोरी अनि एक्सन अनि इमोसन।
मलाई चाहिँ मन परेको चाहिँ एक्सन चाहिँ एकदम मन पऱ्यो।
तपाईँले फिल्मको कुन चाहिँ पात्रसँग आफूलाई तुलना गर्नुहुन्छ?
त्यस्तो तुलना त गरेको छैन होइन मैले होइन, तर कस्तो छ भने एउटा फिल्म चाहिँ होइन, जुन देखाउनु खोज्नु भएको छ नि एकदम देखिएको छ कि जुन फिल्ममा हुनुपर्ने चिजहरू सबै छ कि, एकदम हलिउड टाइपकै छ।
ओके, रूपाजी के भन्नुहुन्छ, तपाईँलाई चाहिँ एकदम बेस्ट पार्ट के लाग्यो?
बेस्ट पार्ट मलाई त सबै यो फिल्ममा बेस्ट, सबै बेस्ट छ कि यो यसमा केही कमजोरी छ भने त्यस्तो कुनै पार्टमा पनि लागेन क्या, एकदमै राम्रो लाग्यो। मलाई त यति धेरै खुसी लागिरहेको छ, यति धेरै पछि फिल्म हेरेको होइन। अनि
म एकदमै खुसी छु, मैले निमन्त्रणा दिएको थिएँ है, अनि त्यो आज स्वीकार गरेर आउनुभयो, एकदम इन्जोय पनि गर्नुभयो है, एकदमै खुसी छु। हामी सम्पूर्ण रणवीरको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु है। Thank you so much.
Okay, Prashant sir त तपाईँहरूलाई घरमै भेट्न पनि जानुभएको थियो, अब उहाँकै अलिक विशेष कामको पनि कस्तो लाग्यो तपाईँहरूलाई? प्रशान्त सरको फर्स्ट टाइम हेर्नु भएको थियो होला सायद।
फर्स्ट टाइम, अब योभन्दा अगाडि ऐश्वर्या आएको थियो होइन, अब त्यति बेला म हस्पिटलमा थिएँ, एकदम बवाल लाग्यो, राम्रो लाग्यो।
अब छेउमा दुईजना सुन्दरी नायिकाहरू पनि हुनुहुन्छ, उहाँहरूको काम कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हिरो पनि हुनुहुन्छ हेर्नुहोस् त।
एकदमै दाइको त झनै कुरै नगर्नु, यति सोचेको थिएन यति राम्रो उहाँको होइन एक्टिङ, अनि त्यसपछि इमोसनल, अनि उहाँ सँगसँगै हामी पनि रोयौँ क्या, आँसु नै झऱ्यो।
कुन पार्टले चाहिँ तपाईँहरूलाई?
कुन पार्टले भनौँ, जति बेला चाहिँ उहाँले उहाँलाई विस गर्नुभएको थियो नि बर्थडे विस, अनि त्यो पार्टमा, अनि अर्को चाहिँ अनि ड्याडी बितेर जुन थियो नि हग, हो त्यो पार्टमा, अनि त्यसपछि अनि अर्को अनि उहाँलाई घुमाउँदाखेरि जुन हग गर्नुभएको थियो ड्याडीसँग, अनि त्यो पार्टमा।
अब चाहिँ कलाकारको तर्फबाट उहाँहरू यति रातिसम्म पनि फिल्म हेर्नु भएको छ होइन, उहाँहरूको लागि अब सहयोगको क्रम पनि जारी छ, चाँडै नै उपचारको क्रममा छ, के अपिल गर्नुहुन्छ तपाईँहरू कलाकारको तर्फबाट? सुशीलजी के भन्नुहुन्छ?
म त एकदम इमोसनल छु होइन, जुन तरिकाले माया गर्नुभएको छ, सबैले मन पराइदिनु भयो फिल्म होइन, र उहाँहरू आइदिनु भयो, हाम्रो कार्यक्रमलाई अझै धेरै बिग बनाइदिनु भयो, ठुलो बनाइदिनु भयो होइन, र तपाईँले जुन तरिकाले माया दिनुभएको छ होइन, र हामी मात्रै होइन, हाम्रो देशको सबै जनताले उहाँलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्छ होइन, र उहाँ मात्रै नभएर अब आउने जस्तो पनि भनौँ न मान्छेको जीवनमा जस्तो पनि आउने हुन्छ नि, सबैले सहयोग गर्छ त्यसलाई होइन।
फर्स्टमा त उहाँहरूलाई चलचित्र हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि उहाँहरूकोबाट चाहिँ एकदमै इन्सपिरेसनल फिगर हुनुभएको छ होइन, एउटा मायाको प्रतीक जस्तो पनि उहाँहरूलाई मानिन्छ, युट्युबमा कति चर्चा पनि छ होइन। उहाँहरूको सम्बन्ध यसरी नै गाढा रहिरहोस् र आगामी दिनहरूमा चाहिँ अब कुनै किसिमको समस्या नभइकन सहज जीवन, तपाईँहरूको एकदमै नर्मल जीवन चाहिँ राम्रोसँग बितोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
फर्स्ट अफ अल हाम्रो निमन्त्रणा स्वीकार गरेर हजुर यहाँसम्म आउनु भएको छ होइन, त्यसको लागि thank you so much भन्न चाहन्छु र हजुरहरूको आउने दिन एकदमै राम्रो होस् भनेर विस गर्छु।
म त एकदमै खुसी छु आज होइन, सबैजनाले एकदम राम्रो किसिमको चाहिँ रेस्पोन्स गर्नुभएको छ र उहाँले पनि जुन किसिमको रेस्पोन्स गर्नुभएको छ एकदमै खुसी छु।
Thank you so much.
ए समस्त इन्टरटेनमेन्ट।
यो मेरै होला।
यता यता
कस्तो
लाग्यो दाइलाई फिल्म?
Wonderful. Great job.
यो होला समात त, यो होला समात, अरू म समात्छु। कस्तो लाग्यो फिल्म यहाँलाई?
राम्रो, एकदम राम्रो।
यहाँलाई कस्तो लाग्यो फिल्म?
दामी, सबै राम्रो थियो हाम्रो।
के दामी थियो फिल्ममा?
All good. कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो।
भन्दै भन्दै जानु ल, आज साह्रै गाह्रो भयो सुन्न। कस्तो लाग्यो?
खतरनाक, खतरनाक,
सुपर
एकदम
मान्छे सुपर। के हो त्यो?
कस्तो
दाइ बुझ्न झार्दिन त मारे पनि अब।
कस्तो लाग्यो फिल्म दाइलाई?
एकदम दामी।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? साह्रै राम्रो।
माया केटोले जमाउँछ।
नयाँ हिरोले जमाउँछ।
अन्यायको विरुद्धमा लड्दै जाँदा एक दिन न्यायको सफलता हुन्छ होइन।
एकदमै नेचुरल हाँस्नु, एकदम राम्रो।
राम्रो छ मुभी, एकदमै राम्रो छ।
3 महिनादेखि फिल्म चलेको छैन भनिराख्नु भएको छ, अब के लाग्छ?
एक शब्दमा प्रमोद दा।
फिल्म चाहिँ राम्रो छ। यो सिनेमा जब दसैँ हुन्छ नि, सिनेमा दसैँ हेरेपछि जुन प्रचार हुन्छ नि, यो सिनेमा राम्रो छ भने जुन मेसेज जाने बित्तिकै तपाईँहरूले जुन मेसेज दिनु सिनेमा चल्छ, एकदम राम्रो छ।
चल्छ दाइ हलमा।
प्रेजेन्टेसन एकदम राम्रो छ है यो फिल्मको प्रेजेन्टेसन।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
सुपर सुपर।
कस्तो लाग्यो?
मिल्दैन
मिल्दैन।
Nice, awesome, awesome. I love Sushil, Ranveer, awesome, एकदम राम्रो लाग्यो। अल the best सबलाई।
सरोज एकछिन, कस्तो लाग्यो हजुरलाई?
म त सुशीलको फ्यान भएर।
हेलो दाइ, कस्तो लाग्यो तपाईँलाई? दाइ
दामी दामी, super duper hit, super hit, super एक नम्बर, एक नम्बर।
एक्सक्युज मी सरोज दाइले
सुपर हिट, रणवीर जिन्दाबाद।
सरोज खनाल दाइ, लाग्यो?
कस्तो
फिल्म राम्रो लाग्यो, स्पेसली हाम्रो नायक भाइको भेरी नेचुरल एक्टिङ, सबैको काम राम्रो छ। प्रशान्तजी त is awesome. Thank you.
Thank you so much दाइ। मिना दिदी,
मिनाजी आइपुग्नु भएको छ।
अलिकति बिचमा आइदिनु होला।
एकदमै राम्रो छ। प्रशान्त ताम्राकार प्लस अनि सुशील सिटौला होइन, उहाँको पनि एकदमै अभिनय राम्रो छ। ओभरअलमा एकदमै राम्रो। यो मेरो चाहिँ एक्सपेक्टेसनभन्दा एकदमै हाई छ यो रणवीर चाहिँ। दर्शकहरू सम्पूर्णले आएर हेरिदिनु होला भन्न चाहेँ।
के सोचेर आउनु भएको थियो, के हाई पाउनु भयो?
सोचेको भन्दा एकदमै त्यो कैयौँ गुणा बेटर छ। अब त्यो के भन्ने त्यो भन्ने
फिल्म बनाउँदै हुनुहुन्छ, के छ यस्तै फिल्म बनाउनुहुन्छ कि अरू?
मेरो चाहिँ अलिकति चाहिँ यस्तो खालको छैन, तर मैले यो मुभी हेरेपछि चाहिँ सुशील सिटौलाजीलाई चाहिँ मेरो मुभीमा अलिक सुट हुन्छ जस्तो मैले।
भोलिबाट 110 भन्ने अर्को फिल्म पनि रिलिज हुँदैछ।
हजुर, मनोज गजुरेलजीलाई एकदम धेरै धेरै बधाई, उहाँको फर्स्ट मुभी हो होइन, एकदमै राम्रो होस् भन्न चाहन्छु। उहाँलाई एकदमै एकदमै जान्छु म, तर उहाँले मलाई पर्सनली इन्भिटेसन गर्नुभएको छैन, तर अब कुन हलमा लाग्छ, आज यहीँ लाग्छ होला, म पक्कै हेर्नेछु।
Thank you so much, thank you so much.
धेरै राम्रो छ, नेपालमा यस्तो फिल्म मैले हेरेकै थिइनँ, धेरै राम्रो छ, धेरै राम्रो छ, एकदमै
राम्रो छ होइन।
धेरै वर्षपछि हेरेँ, एकदम
लार्जर देन लाइफ सिनेमा मन पराउनेहरूको लागि राम्रो खुराक हो यो। यसरी मिहिनेत गरेको सिनेमाहरू चल्दैन।
Thank you so much.
कस्तो लाग्यो हजुर?
राम्रो, धेरै राम्रो। नयाँ टेस्ट खोज्नेहरूको लागि यो सिनेमा साँच्चै नै नयाँ टेस्ट दिएको छ सिनेमाले।
स्पेसली सुरक्षालाई हेर्दाखेरि I'm very happy.
Thank you so much sir, thank you so much.
Camera अलिअलि पछाडि,
अलिकति यता
बाटो छोडिदिउँ।
मुभी एकदमै राम्रो लाग्यो, इन्ट्रेस्टिङ, सबै चिजहरू राम्रो छ मुभीमा। बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर,
यो जनरा तपाईँको मन परेको जनरा हो कि? मन परेको जनरा हो, एक्सन मुभी छ होइन, राम्रो छ, इन्ट्रेस्टिङ छ। मुभीको एभ्री पार्ट्सले होल्ड गर्छ मान्छेलाई, एकदमै राम्रो छ।
आफ्नो फिल्म र रणवीरलाई कसरी कम्पेयर गर्नुहुन्छ?
होइन, हाम्रो फिल्म पनि फिल्म हो, यो पनि फिल्म हो होइन, र दुइटै आफ्नो आफ्नो ठाउँमा राम्रो छ। हाम्रो अझै प्रोसेसमा छ, एडिट हुँदैछ, धेरै चिजहरू हामीले हेर्न पाएको छैन। अब यसरी कम्प्लिट भएर हेरिसके पछाडि हाम्रो मुभीको बारेमा भनौँला। तर रणवीर यस्तै कम्प्लिटली प्याकेज मुभी हो, जसमा इन्टरटेन, रोमान्स अनि कमेडी सबै चिजहरू मैले फिल गरेँ। म यहाँ चिना हेर्न आएको होइन। Thank you sir, welcome, thank you.
होइन, जुम मैले पछाडि छैन नि त फेरि, त्यही भएर पछाडि आउनै मिलेन, त्यही भएर
लभ स्टोरी चाहिँ बब्बाल लाग्यो।
तर पनि बाई बाई।